त्रिभुवन विश्वविद्यालयअन्तर्गतका आंगिक क्याम्पसमा भोलि स्वतन्त्र विद्यार्थीको निर्वाचन हुँदैछ। उपत्यकाबाहिरका क्याम्पसमा चुनावको माहौल कस्तो छ, यसै विषयमा कुरा गर्न धनुषाबाट संवाददाता अमरकान्त ठाकुर र सुर्खेतबाट संवाददाता कमल पन्त प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमरकान्तजी, धनुषामा कतिवटा क्याम्पसमा स्ववियु निर्वाचन हुँदैछ?
120।
होइन, पक्कै पनि यो धनुषाको राराब क्याम्पस मुख्य रूपमा त्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आंगिक क्याम्पस एउटा यो राराब रामस्वरूप रामसागर बहुमुखी क्याम्पस छ र त्यो क्याम्पसको चुनाव जुन 5 गतेको लागि तोकिएको थियो त्यो तोकिएको चुनाव स्थगित भइसकेको छ। यहाँ विवाद छ र विवादका कारण स्थगित भइसकेको छ। खास गरेर यहाँ जुन परिचय पत्रको कुरा गर्ने हो भने परिचय पत्र फर्जी परिचय पत्र पाइएको छ र त्यो फर्जी परिचय पत्र जबसम्म सही हुँदैन तबसम्म यहाँ चुनाव हुँदैन भन्ने विद्यार्थी नेताहरूको माग छ र प्रशासनबाटै कसरी फर्जी परिचय पत्र बनाइयो भन्ने कुरा छ र जबसम्म फर्जी परिचय पत्रलाई सुधार गर्दैन, डिजिटल परिचय पत्र बनाइँदैन तबसम्म यहाँ चुनाव हुँदैन भन्ने अडान छ र त्यही कारणले यहाँ स्थगित छ। चुनावको माहौल त्यति छैन। कमिटीहरू गठन भएको छ र त्यो कमिटीहरू चाहिँ यहाँ अब कसरी चुनाव गराउने भन्ने विषयमा विद्यार्थी नेताहरूसँग क्याम्पस प्रशासनले पटक पटक छलफल गरेको छ, तर सार्थकता अहिलेसम्म पाएको छैन। रुबिना।
कमलजी पनि हुनुहुन्छ हामीसँग। सुर्खेतमा कतिवटा क्याम्पसमा स्ववियु निर्वाचन हुँदैछन्, केही क्याम्पसमा स्थगित पनि भएका छन्, त्यहाँको अवस्था के छ?
सुर्खेतमा अधिकांश क्याम्पसहरूको भोलि निर्वाचन हुँदैछ भने सुर्खेत बहुमुखी क्याम्पसको भोलि निर्वाचन चाहिँ हुने निर्वाचन चाहिँ स्थगित गरिएको छ। विद्यार्थी सङ्गठनहरूले उम्मेदवारी दर्ताका समयमा विवाद भएपछि यो विद्यार्थीहरूले क्याम्पस प्रशासनमा तोडफोड गरिसकेपछि प्रशासनले चाहिँ निर्वाचन समितिले निर्वाचन गर्न नसकिने भनेर स्थगित गरेको छ र पटक पटक विद्यार्थीहरूसँग सहमतिका लागि पहल पनि भइराखेको छ र अहिले पनि सबै विद्यार्थी सङ्गठनहरू र निर्वाचन समिति र क्याम्पस प्रशासन बीच सहमतिका लागि पहल अहिले पनि बसिराखेको छ, छलफल भइराखेको छ। तर भोलि हुने निर्वाचन चाहिँ सुर्खेत बहुमुखी क्याम्पसमा नहुने देखिएको छ। विद्यार्थीहरूले उम्मेदवारी दर्ताको समय थप गरेर उम्मेदवार दर्ता प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने छ भने प्रशासनले चाहिँ जुन समयमा उम्मेदवारीहरू दर्ता भएका छन् र लाइनमा बसेकाहरूको उम्मेदवारी दर्ता गर्ने र त्यसपछिका प्रक्रिया सुरु गरेर निर्वाचन प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने बिचमा सहमति जुट्न सकेको छैन र यो सहमति जुटे भोलि निर्वाचन हुने सम्भावना छैन र त्यसपछिका कार्यतालिकाहरू निर्वाचन समितिले प्रकाशन गर्नेछ, त्यही अनुसारको निर्वाचन हुने देखिन्छ।
अमरकान्तजी, अब जहाँ त्यहाँ स्थगित भएछन् उहाँ सहमतिको लागि चाहिँ के कस्ता प्रयासहरू भएका छन्, निर्वाचन गराउनका लागि कस्ता छलफलहरू भइरहेका छन्, त्यसबारेमा केही जानकारी छ?
पक्कै पनि रुबिनाजी, यहाँ सहमतिको प्रयास भइरहेको छ तर अहिलेसम्म ठोस पहल भइरहेको छैन। खास गरेर यो 15 दिनको म्याद थपेको छ र 15 दिनभित्रमा यहाँ सहमतिमा ल्याएर जो समस्या छ त्यो समस्यालाई समाधान गरेर चुनाव गराउनु पर्ने कुरा आएको छ। तर जबसम्म डिजिटल प्रविधिबाट त्यो परिचय पत्र बन्दैन तबसम्म यो चुनाव हुँदैन भन्ने अडान छ र डिजिटल प्रविधिमा जाँदाखेरि अलि टाइम लाग्ने भएकोले यहाँ अलि समय लाग्ने भएको छ र पटक पटक वार्ता भइरहँदा पनि यो मुख्य कुरा नै यो फर्जी परिचय पत्रको कुरा छ। लगभग यो राराब क्याम्पसमा 70-75वटा 80वटा जति फर्जी परिचय पत्र प्राप्त भएको छ। त्यो हिसाबले यहाँ फर्जी परिचय पत्र बनाउनु पर्छ र हामीसँग एउटा सभापतिजी मनिष यादवजी पनि हुन्छ। मनिषजीलाई म अलि उहाँसँग कुरा गर्न चाहन्छु। मनिषजी यसबारेमा झन् प्रश्न पार्न सक्नुहुन्छ। मनिषजी, खास गरेर यहाँ फर्जीको कुरा छ, यो कतिवटा फर्जी परिचय पत्र अब पाइएको छ यहाँ र के छ अवस्था, अब चुनाव हुन्छ कि हुँदैन अगाडि आगामी समयमा पनि?
धन्यवाद। सबसे फर्जी मतदाता जुन छ नि त्यो साथीहरूले चाहिँ मित्र सङ्गठनका कहीँ अध्यक्षहरू छ, केही साथीहरू छ हाम्रो, त्यो हाम्रो साथीहरूले चाहिँ बाहिरमा जतिखेर म पोलिटिकल साइन्सको सेकेन्ड सेमेस्टरको एक्जाम दिँदाखेरि उहाँहरूले चाहिँ बाहिर समातेको थियो केही विद्यार्थीलाई फर्जी मतपत्र छ, त्यो पत्र जुन मतदाता कार्ड हुन्छ त्यो हामी आइडी कार्डबाटै सबै स्टुडेन्टले भोट चाहिँ खसाउँछौँ।
तर
होइन, यो सहमति भयो कि भयो, सहमतिको कुराहरू के भइरहेको छ? अब भोलि 5 गते अन्य क्याम्पसमा चुनाव हुन्छ, यहाँ सहमतिको प्रयास के भयो?
अनि सहमतिको हामीले 5 राउन्ड चाहिँ वार्तामा बसेको कलेज प्रशासनसँग। म स्वतन्त्र विद्यार्थी युनियनको सभापतिको हिसाबले पनि चुनाव हुनु पर्यो, सबै साथीहरूलाई कोअर्डिनेसन गरिरहेको छु, किनकि विद्यार्थीको आधिकारिक संस्था चाहिँ स्वतन्त्र विद्यार्थी युनियन हो, जुन विद्यार्थीको पक्षमा नै बोल्ने संस्था स्वतन्त्र विद्यार्थी युनियन छ, त्यसको चुनाव हुनु पर्यो। त्यो तपाईँको जुन मागहरू छ त्यो सम्बोधन गर्छ र हामी चुनावको तयारीमै छौँ र अर्को सेड्युल चाहिँ आएको छ, त्यो सेड्युल अनुसार हामी फेरि तयारीमा।
फर्जी परिचय पत्रको कुरा उठाउनु भयो, यो खास गरेर प्रशासन दोषी छ यसमा कि को दोषी छ?
त्योमा 100% प्रशासन दोषी छ। यहाँ के हुन्छ भन्दाखेरि जुन आफ्नो निकट विद्यार्थी सङ्गठनको निकट जुन कर्मचारीहरू छ, पछि पनि विगतमा पनि अहिले पनि भइरहेको छ, जुन शाखामा जुन सङ्गठनको विद्यार्थी हुन्छ त्यसलाई अलिक बढी सहयोग हुन्छ। प्राय गरेर अहिले के छ, जुन हाम्रो बिबिएस शाखामा जुन फर्जी कार्ड र एमबिएस शाखामा जुन फर्जी कार्ड निस्किएका छ, त्यो साथीहरूको अडानै छ, त्यो चाहे क्याम्पस चिफ होस् या क्याम्पस प्रमुख होस्, जुन जुन व्यक्ति त्योमा संलग्न छ त्यसलाई आवश्यक कारबाही गर्नुपर्छ र आवश्यक कारबाही भएपछि हामी तब मात्र चुनावमा जान्छौँ। किनकि साथीहरूको भनाइ पनि छ, मेरो पनि भनाइ छ, विद्यार्थी राजनीति गर्ने मान्छेको लागि चुनाव नै धेरै ठुलो अवसर हुन्छ र त्यो अवसरलाई हामी लड्न जान्छौँ, त्यो अवसरमा फर्जी मतदाता कार्डहरू आइहाल्छ अनि त्यहाँ त हामीलाई लड्न गाह्रो हुन्छ। हामी पनि त्यस्तो पोजिटिभ गरिरहेको छौँ, साथीहरूले समातेको छ, त्यसलाई आवश्यक कारबाही होस्, आवश्यक कारबाही होस् र चुनाव
हुन्छ अमरकान्तजी, उहाँको कुरा हामीले सुन्यौँ। म तपाईँलाई एकैछिन रोक्न चाहन्छु। म कमलजीलाई सोध्न चाहन्छु, सङ्गठनहरू बीच त्यहाँ गठबन्धन बनेका छन् कि छैनन्, निर्वाचनलाई लिएर त्यहाँको माहौल चाहिँ कस्तो छ?
आधारमा चुनाव गराउनु।
सुर्खेत बहुमुखी क्याम्पसमा यो सरकारको गठबन्धन अनुसारको अगाडि बढेको छैन। सबै दलहरूले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गर्ने प्रक्रिया चलेको थियो। अहिले 3वटा विद्यार्थी सङ्गठनहरूले मात्रै दर्ता गरेका थिए, बाँकी विद्यार्थी सङ्गठनहरू लाइनमा बसेका थिए। 2 बजेभित्र दर्ता गरिसक्नुपर्ने प्रक्रिया थियो र 2 बजेभित्र विद्यार्थी सङ्गठनहरू लाइनमा हुँदाहुँदै 2 बजिसक्यो र अब दर्ता गर्न पाइन्न भन्ने विषयमा विवाद हुन थालिसकेपछि यहाँको निर्वाचन प्रक्रिया नै रोकिएको अवस्था छ। त्यसपछि विद्यार्थी सङ्गठनहरू बीच नै सहमतिका लागि पहल पनि भइराखेको छ। सुर्खेत बहुमुखी क्याम्पसमा 10वटा विद्यार्थी सङ्गठनहरू दर्ता भएका छन्। यहाँ चाहिँ 3000 विद्यार्थीहरू रहेका छन् र अहिले पनि बैठक चलिराखेको छ। सहमतिको नजिक पुगेका छौँ भन्ने खबर चाहिँ प्राप्त भएको छ र यो सहमति टुङ्गिएपछि मात्र निर्वाचनका प्रक्रिया र निर्वाचन तालिका सार्वजनिक हुनेछ र त्यसरी नै अगाडि बढ्ने देखिन्छ।
अब यो सोभियुको निर्वाचनको सन्दर्भमा क्याम्पसहरूको जुन अब अहिले त सहमतिमै पुग्न नसकेको अवस्था पनि छ, अब यस्तो भइरहँदाखेरि विद्यार्थीहरूका प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? एक त निर्वाचनमा नै सहमति पनि नजुट्ने खालको अवस्था, यो धेरै पछि एउटा निर्वाचन हुन लागेको थियो, यसमा चाहिँ विद्यार्थीहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
विद्यार्थीहरूले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ भनेर माग गरिराखेका छन् र यो निर्वाचन उम्मेदवारी दर्ताको प्रक्रिया सुरु हुने बेलासम्म विद्यार्थीहरू उत्साहित थिए र विद्यार्थी सङ्गठनहरू पनि उत्साहित भएर लागेको देखिन्थ्यो र यो स्ववियु गठन भइसकेपछि विद्यार्थी एउटाको वातावरण बन्न सक्छ भन्ने हिसाबले पनि विद्यार्थीहरू अलि धेरै नै उत्साहित थिए।
अब सुन्नु न, अब कार्यक्रमको के आउने
तर यो निर्वाचन प्रक्रिया रोकिसकेपछि विद्यार्थीहरू पनि अलि निराश जस्तो देखिन्छ। रुबिनाजी,
यो चुनावमा विद्यार्थी सङ्गठनका माओ पार्टीहरूका गतिविधिहरू चाहिँ छन् कि छैनन्?
देखि भाइ, हमरा माफ लेकिन एगो बात सब अपना अपना संगठन लड़ी
सबै विद्यार्थी माओ पार्टीहरू पनि यसमा चाहिँ संलग्नता देखिन्छ र सबै राजनीतिक दलहरूले आफ्नो आफ्नो प्रतिनिधिका रूपमा क्याम्पसहरूमा पठाइएको पनि छ, जुनले यो स्वतन्त्र विद्यार्थी युनियनको सभापतिका उम्मेदवारहरू छनौट गर्नेदेखि लिएर विद्यार्थीहरूलाई प्रभावमा पार्नका लागि माओ पार्टीहरूले पनि यहाँ उपस्थित भएर प्रत्यक्ष हस्तक्षेप गरेको देखिन्छ।
वही त दुनियाँमा।
रुबिनाजी।
हस्, यहाँहरूलाई जानकारीका लागि धन्यवाद।